Hello everyone, good morning दोस्त, नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो भ्लग भिडियोमा। अहिले म चाहिँ आइसकेँ भिरपुर लिएर भिरपुरेको ठाउँमा म चाहिँ सु हान्नु जानु पऱ्यो भनेर हिँडेँ। के अरे दाउरा चिरे? हजुर, मैले अङ्कलले भिडियो गर्नु पऱ्यो क्या यहाँ, भएन मोबाइल भिडियो नगरेर। हजुर, कति सिन देखाउने यो त कहाँबाट ल्यायो दाउरा?
वनबाट लिएर आने।
यस्तो वनबाट हुन्छ?
अन्त कस्तो हुन्छ त वनबाट ल्याउनु?
वनबाट ल्याउँदा अर्कै हुन्छ।
कस्तो हुन्छ?
त्यो त यहीँबाट ल्याएको जस्तो काठ काट्ने ठाउँ।
मेरो वन
काँचो हुन्छ नि त, काँचो पुरा। कस्तो कस्तो छ नि दाउरा चिरेर देखाउन चाहनुहुन्छ यहाँ कसले चिन्नु पर्दैछ थाहा हुन्छ लिएर च्याराक्कै। दाउरा बन्चरा हाल्छ नि जान्नुपर्छ। बन्चरा हाल्नु जान्ने नि छैन, सेट हुन्छ बन्चरा हाल्नु। अहिले यहाँ हाम्रो ढुकुरे आइसक्यो। काउलीको काउली कस्तो मरेको छ, रातो रातो भयो। फल्दै नफल्ने। औषध नहाले होला, औषध नहाले त मऱ्यो। अहिले फाइनल तपाईँलाई ढिकुरे बजार देखाउँदैछु। हाम्रो ढिकुरे बजार एउटा मात्रै फुल भेट्यो, टक्क दामी फुल भेटेर त्यही फुल देखाउनु। बिहान सुहाउन लाग्यो, चिया खाँदा चिया खाँदा अल्छी लाग्छ। कसम त्यसको चाहिँ ढलान चट्ट ढलान गरेर होइन, पछाडिपट्टि त्यो मुत्ने मात्रै ठाउँ बनाइदिनु दामी हुन्छ। यहाँबाट यस्तो गरेर सट्ट घुम्ने, यसो गरेर सट्ट घुम्ने पाएको सब थोक गरेर त्यही थोक मात्रै ठ्याक्क त्यसै कारण चिया खाँदै जानु। काउली फल्यो हेर कस्तो गोडमेल गरेको छैन रहेछ, अनि त्यही भएर मरे जस्तो भयो। लस प्याज कि के भन्छ, प्याज छ। यसमा चाहिँ बन्दा फल्नु लाग्छ, बन्दा फलेर खानुहुन्छ। त्यो त्यहाँबाट रातो फुल रहेछ नि त, कस्तो राम्रो फुल। फुलमा पात पातमा फुल हाल्नुपर्ने, फुल हाल्ने नै नभन्ने छैन जस्तो छ। भयो, दाउरा चिर्यो, दाउरा सर चिरचार गर्यो। खाना हामी अहिले वर्कसपमा आइसक्यो, भोलि आउँछ पुरै चिया पऱ्यो भने अङ्कललाई उ गऱ्यो भने अङ्कल कता गयो, त्यहाँ बाहिर बसेर खानु पऱ्यो भने त्यहाँ पनि रहेछ फुल। त्यो फुल चाहिँ हाल्नु पनि जुम गर्नु दामी फुल हो। अहिले सब मुनि चाहिँ सरसफाइ भयो भने त्यहाँ मुनि चाहिँ सरसफाइ, माथि चाहिँ फुल दामी फुल चाहिँ मुनि चाहिँ मऱ्यो फुल। त्यस्तै त्यस्तो फुल छ अरे भनेर। मेरो त्यहाँ नङ्कर कसले चोऱ्यो चोऱ्यो, बच्चाले चोऱ्यो, दुइटा नङ्कर झुन्डाएर राखेँ, दुइटै नङ्कर चोरिदिइहाल्यो। नकाट्नु हुँदैन, केही राख्नु हुँदैन त, बाँदरको बच्चा यता राख्नु त चोर्ने, उता र हरिदाको घरनिर राखेर हरिदाको घरनिर चोरिदिइहाल्यो। चोर बच्चाहरू अहिलेदेखि चोर भयो भने ठुलो कसो हुने, नामको हुने गाह्रो नि। दुइटा नङ्कर राख्यो, दुइटै नङ्कर चोरिदिइहाल्यो। चोर। के गर्ने? देख्नु ढुकुरे ढुकुर आइसक्यो म। ढुकुरे आएर चाहिँ है बनाउनु लागेँ। ढुकुरे आइसक्यो फाइनली। अब कति बज्यो? कति बज्यो? 2 बज्नु लागेको छ। ठोक्नु जानु भएको थियो। यसरी घुम्न जानु पर्यो टक्क लगाएर नि। घुम्ने काम यस्तो रहेछ।
कस्तो हुन्छ टक्क लाएर के को बोट भगटेको बोट बगेर हरियो भइरहेको छ। सोध्नु पर्ने थियो। छर ए ढेकबाट जाने बाटो। अहिले बटार जाने चोकमा बरफेदी देख्नु सक्नुहुन्छ मेरो पछाडिपट्टि। बरफेदी जाने बाटोमा आइसक्यो। म चाहिँ अहिले यहाँ नयाँ पुल भन्ने ठाउँमा आइसक्यो। यो बाटो माथि जाने बाटो छ, नयाँ पुल आइसक्यो होइन। बाटो देख्न सक्नुहुन्छ। यो दुप्ची जाने बाटो हो होइन। पानी पलास त भयो क्या राङ्गुरु, आकाशबाट पानी झर्ला जस्तो। राम्रो चस्मा नि प्ल्यात्त भुइँमा खसेर सिसै पग्लको निक्लिरहेको। कस्तो कस्तो बाँदर मान्छे, कोही नफुट्ने चस्मा प्यात्तै झऱ्यो। यो त माथि बाटो छ जस्तो है। यो चाहिँ हाम्रो नुवाकोट जिल्ला देख्न सक्नुहुन्छ। हामी यहाँ नुवाकोट, यो हाम्रो चाहिँ दुप्चेश्वर कुनामा दुप्चेश्वर छ होइन, दुप्चेश्वर मन्दिर छ। म चाहिँ अहिले नयाँ पुलमा आइसकेँ। यहाँ नयाँ काम गर्दा अहिले बाटो पिचै पिच भएर सबै उतातिर नि, अब उतातिर पिचको पनि पुरा भिडियो बनाएर देखाउँछु म चाहिँ होइन। अहिले यो चाहिँ म अहिले नयाँ पुलमा आइसकेँ। मलाई सुई लाग्यो, बाटो पनि के छ भने जस्तो छ, फेरि पनि बाटोमा हो। फेरि मान्छे आएपछि पनि नथाक्ने, अरू त फेरिदिन्छ कोही कोहीले त लाज सरम न।
उता बाहुनदेखि पुग्नु कति समय लाग्यो?
यहाँबाट बाहुनदेखि अब आधी घन्टा, आधी घन्टा 15-20 मिनट आइपुग्ला।
आधी घन्टा लाग्छ अझै?
आधी आइपुग्यो, आधी जस्तो आयो, अब आधी बाँकी छ। ल पानी चाहिँ मजाको बगेर रहेछ त यता यार। त्यहाँको नालीको पानी यहाँ रहेछ। नाली छुट्याएको काम गरेर गाह्रो हुन्छ। ल गाइज हो, अब म तल गएर भिडियो बनाउँछु। पुलको बाटोको पिच गरेको हाम्रो फाइनली पिच भइसकेको छ नुवाकोटमा अहिले। ए फाइनली हाम्रो यो त दुप्ची जाने बाटोनिर आइसकेको छ होइन। देख्न सक्छ बाटो पिच गरिसकेको छ, पिच भइसकेको छ होइन। अब दामी बाटो भइसक्यो। ठिक्क दुई लाइनको हो कि एक लाइनको हो कि आधा लाइनको हो कि कति चाहिँ बनाएर रहेछ। त्यो देख्न सक्छ, मैले पिच देखाएको मात्र हो, पिच बनाएर रहेछ भनेर।
खास केही पनि छैन। यता पनि पिच भएछ। यो चाहिँ अहिले पुरै दुप्चेश्वरसम्म जाने पिच हुन्छ। दुप्चेश्वर समुद्र टाढतिरसम्म अरे। ल ल, खेत रोपिरहेको रहेछ यहाँ चाहिँ। फाइनली खेत रोपिरहेको रहेछ मान्छेहरू। अहिले चाहिँ भट्टाभट खेत रोपाइ भइरहेछ। यतिर जाउँ भने यति रहेछ, पुरा धमिलो भइरहेको। ल गाइज, उज्यालो हुन्छ धेरै भयो। धेरै झन्डा पनि यही ठाउँमा जतिखेर भिडियो बनाउँछु म चाहिँ होइन। धेरै पिच भयो, पिच चाहिँ कति इन्चको छ हेर्नुपर्छ। पिच चाहिँ बाक्लै गरेको छु कि अहिले यति यति पिच भयो भने धेरै हुने। यो पिच पनि ठिकै हो, 2-4 वर्षको लागि चाहिँ धेरै भयो, 2-3 वर्ष मात्रै हुन्छ। अब 5 महिना 6 महिनामा च्यातिने रोड 2-3 वर्ष भनेको धेरै ठुलो हो। के सोध्नु त्यहाँ 2-4 वर्षमै नारायण भयो। ल गाइज, म चाहिँ हिँडेँ।